अब सुरु गरेँ मैले। हजुर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ, सन्चै छ।
नगरकोट भ्रमण वर्षको व्यापक तयारी भइरहेको सुनिन्छ, के के गरिराख्नु भएको छ अहिले खासमा?
हजुर, अहिले नगरकोट भ्रमण वर्ष तयारी भन्दाखेरि हामीले आन्तरिक तयारी गरिरहेका छौँ, जसमा हामी विभिन्न समितिहरू बनाउने विषयमा हामी केन्द्रित छौँ र हामीले यो वर्षलाई हामीले चाहिँ पूर्वाधार निर्माण वर्षको रूपमा लिएका छौँ र त्यसमा हामी पर्यटकीय पूर्वाधारका ससाना पूर्वाधारहरू हामी चाहिँ निर्माण गर्ने चरणमा छौँ, गरिरहेका छौँ।
पूर्वाधार अन्तर्गत के के कुराहरूलाई जोड दिनुभएको छ विशेष गरी?
हामीले विशेष गरी नगरकोटमा घुम्न आउने पर्यटकले वास्तवमा भन्ने हो भने आजको दिनसम्म खासै मानव निर्मित भनौँ न सम्पदाहरूसँग चाहिँ वास्तवमा त्यति घुलमिल हुन पाएको छैन।
सम्पदा।
नगरकोटमा हिजो जे थियो प्राकृतिक सम्पदा नै थियो, ऐतिहासिक सम्पदा नै छन् र ती कुराहरू ओझेलमा रहिरहेका छन्। अहिले ती सम्पदाहरूलाई, ऐतिहासिक पौराणिक महत्त्व रहेका ऐतिहासिक सम्पदाहरूलाई हामीले चाहिँ उजागर गर्ने र यसलाई प्रमोसन गर्ने कामहरू गरिरहेका छौँ। र सँगसँगै अब नगरकोट आउने पर्यटकहरूलाई सेवा सुविधा होस् भनेर हामीले विभिन्न ठाउँ प्रतीक्षालयहरू, शौचालय, पार्कहरू चाहिँ निर्माणको थालनी गरेका छौँ हामीले।
हजुर, यस अन्तर्गत जस्तै अब नगरकोट जहाँबाट सुरु हुन्छ फेददेखि टुप्पोसम्मलाई नै छुने गरी कार्यक्रम गरिराख्नु भएको छ।
अहिले हामी पूर्वाधार निर्माणमा पनि तलदेखि माथिसम्म हामी गरिरहेका छौँ। हिजोका ऐतिहासिक पौराणिक महत्त्व रहेका सम्पदाहरूको हामीले चाहिँ संरक्षण, त्यहाँ चाहिँ अब मर्मत सम्भारहरू सम्वर्धन गर्ने कार्यक्रम गरेका छौँ र हामीले तल नगरकोट फेरि जुन स्टार्टिङ पोइन्टदेखि नै माथिसम्म विभिन्न ठाउँमा सम्भव भएसम्मको लागि हामी प्रतीक्षालय निर्माणको थालनी गरेका छौँ, अझै अपुगिरहेका छौँ। र यसलाई अब सरसफाइको दृष्टिकोणले तलदेखि माथिसम्म चाहिँ हामीले विभिन्न सरसफाइ अभियानहरू थालेका छौँ, जसले गर्दा भोलि 2082सम्ममा कम्प्लिटली नगरकोट जनतालाई अतिथि देवो भव र स्वच्छ सफा सुन्दर बनाउनुपर्छ भन्ने अभियान हामीले थालेका छौँ। सायद त्यतिखेरसम्ममा केही परिवर्तन हुन्छ भन्ने हामीले सोच लिएका छौँ।
वडावासीहरूमा तपाईँहरूले यो घोषणा गर्नुभएको कार्यक्रमले कतिको प्रभाव पारेको तपाईँले अनुमान गर्नुभएको छ?
अब यो नितान्त यो नौलो कार्यक्रम भएको हुनाले जनताको माझमा जनस्तरसम्म तल ग्रासरुटसम्म हामीले अझ यसलाई राम्रोसँग आवश्यकता महत्त्व हामी दर्शाउन सकिरहेका छैनौँ। हामी त्यहाँभित्र छिर्ने प्रयास गरेका छौँ। अहिले नेपाल भ्रमण वर्ष राष्ट्रिय स्तरमा त सुनिरहेकोमा स्थानीय स्तरमा सायद यो भएको कारणले गर्दाखेरि के हो यो, किन सक्छ सक्दैन, के गर्ने कसो गर्ने भन्नेमा सबै जिज्ञासा लागेको छ। तर हामी जनस्तरको चाहिँ तल्लो तहसम्म गएर यो विषयमा हामी व्यापक छलफल गर्छौँ र 2082मा हरेक व्यक्ति हरेक समुदायले चाहिँ नगरकोटमा आउने पाहुनाहरूलाई चाहिँ अन्तरात्मादेखि स्वागत गर्ने हामी वातावरण बनाउँछौँ।
82मा कति जति पर्यटकहरूलाई, आन्तरिक बाह्य पर्यटकहरूलाई भित्र्याउने लक्ष्य राख्नु भएको छ?
एक ठ्याक्कै हेर्दाखेरि हामीले गणना रूपमा भन्दा पनि हिजो विगत लामो समयदेखि हामीले यो भूकम्पबाट थलिएको नगरकोट सँगसँगै 2 वर्षमा सम्पन्न गरिसक्नुपर्ने भक्तपुर नगरकोट सडक खण्ड आज 10 वर्षसम्म बितिसक्दाखेरि पनि निर्माण सम्भव हुन सक्नु, जसको कारणले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटक दुवैले प्रभाव परेको छ, त्यस कारणले थलिएको छ। सँगसँगै पछिल्लो कोभिडको कारणले थलिएको पर्यटनलाई नगरकोटमा पुनर्जागृति गर्ने उद्देश्यले हामी नगरकोट भ्रमण वर्ष 2082 गरेका छौँ। मलाई लाग्छ पक्कै पनि 2082मा हिजो थलिएका पर्यटनलाई फेरि उठाउनलाई यसले चाहिँ मद्दत गर्छ भन्ने विश्वास लिएका छौँ।
पछिल्लो समयमा अब देशभरि मात्र नभएर भक्तपुरमै पनि नगरकोट जस्तै गरी ठाउँहरू पर्यटकीय हिसाबले प्रचार प्रसार हुन थालेको छ। त्यो अर्थबाट नगरकोटको विकल्पको रूपमा त्यो ठाउँहरू पनि भइसकेको अवस्थामा नगरकोटमै किन आउने भन्ने प्रश्न पनि छ नि।
निश्चय पनि अहिले साँच्चीकै देशलाई समृद्धि नै बनाउने हो भने पर्यटनबाट मात्रै सम्भावना हामीले देखेको छन्। हुन त अर्को जलस्रोत पनि छन्, अरू कृषि पनि छन्, तर यावत देशलाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण रूपमा रहेको पर्यटन हो। पर्यटनबाट चाहिँ सम्भावना छ, जसले गर्दा देशको आय आर्जनमा टेवा पुग्छ र जीविकोपार्जन र रोजगारीमा सिर्जना गर्ने भावनाले पर्यटन एउटा प्रमुख क्षेत्र हो। र पछिल्लो चरणमा हिजो 60को दशकबाट स्थापित भएको नगरकोट आज नगरकोट जस्तै धेरै ठाउँमा चाहिँ निस्किसकेको छ। सबैले आआफ्नो पालिकाले, सबैले आआफ्नो वडाले आफ्नो गाउँठाउँमा चाहिँ पर्यटन विकास गर्न पायो भने राम्रो हुन्छ भन्ने जुन सबैले सम्भवतः देशभरिको 753वटै पालिकाहरूले चाहिँ पर्यटनलाई प्रमुख महत्त्वको साथ लिएर उहाँहरूले नीति तथा कार्यक्रम ल्याएर बजेट विनियोजन गरेर आफ्नो क्षेत्रको चाहिँ प्रवर्धन र चाहिँ विकासमा चाहिँ अवधारणा अगाडि सारेको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ निश्चय पनि नगरकोट जस्तो अर्को ठाउँ निस्किनु स्वाभाविकै हो र हामी यसलाई राम्रो सकारात्मक रूपमा लिएका छौँ। नगरकोट जस्तै अन्त ठाउँ थुप्रै निस्कुन् र प्रत्येक नेपालीले सबै नेपाल घुम्न सकुन्, सबै नेपालीले सबै नेपाल चिन्न पाउन्, यसलाई हामीले फरक पर्दैन। तर यद्यपि जुन नगरकोटलाई जुन निरन्तरता दिनको निमित्त अथवा नगरकोटको पर्यटनलाई जिउँदो बनाउनको लागि नगरकोटमा हामीले हिजोको जस्तो पर्यटन प्रवर्धन र हिजोको जस्तो पर्यटन दिगो विकासले अथवा हिजोको जस्तो चाहिँ सोचाइले नगरकोटको पर्यटन अब सम्भावना छैन। नगरकोटलाई नयाँ ढङ्गले नयाँ सिराबाट चाहिँ पर्यटन प्रवर्धन र यहाँको चाहिँ बस्तीको बारेमा जनतालाई बुझाउन हामीले जरुरी देखेको छ, हामी त्यसबाट लागिरहेका छौँ।
त्यसको लागि के के गरिराख्नु भएको छ? अघिल्लो पूर्वाधारको कुरो पनि जोडियो, जस्तै पछिल्लो समयमा यो रानी झुला को विकास भइसके पछाडि आन्तरिक पर्यटकहरूको ओहिरो नै लागेको छ। त्यसै गरी अझ नगरकोट त्यति मात्र होइन, नगरकोट बियोन्ड नगरकोट त धेरै कुराहरू छ। यस अर्थमा अरू के के कुराहरू यहाँ तपाईँले योजना बनाउनु भएको छ?
जस्तै अब नगरकोट वास्तवमा नगरकोट के हो भन्ने कुरामा हामीले पर्यटकको माझमा लान सकिरहेको छैन। हिजो नगरकोटलाई के देखिन्थ्यो? हिमाल हेर्ने ठाउँ, सूर्योदय हेर्ने ठाउँ, सूर्यास्त हेर्ने ठाउँ, यतिमै मात्र सीमित थियो। अब त्यति होइन, नगरकोट अझ गहिराएर जान सक्यो भने नगरकोटमा धेरै चिजहरू छ जसले गर्दा पर्यटकको माझमा आज पुग्न सकेको छैन। ती कुरा उजागर ल्याउन खोजिरहेको छ, जसले गर्दा नगरकोट एउटा काठमाडौँ उपत्यका प्रवेश गर्नुभन्दा अगाडि महामञ्जुश्रीले पहिलो पाइला टेकेको ठाउँ, ध्यान गरेको ठाउँ, त्यति मात्र नभइकन धार्मिक दृष्टिकोणले पनि हिजोको दिनमा महादेव जुन यो हिमालय पर्वत जाने क्रममा नगरकोटमा मार्फत पाइला टेकेर नगरकोटको एक पाइला नगरकोटमा रहन गयो, अर्को पाइला चाहिँ माथि गोसाइकुण्ड रहन गयो भन्ने किंवदन्ती रहेको छ। त्यो पनि त्यतिकै महत्त्वपूर्ण रहेको छ। अर्को कुरो नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले पनि रणनीतिक योजना बनाएको ठाउँ भन्ने हामीले बुझिन्छ। र अर्को सँगसँगै ऐतिहासिकमा राणाकालीन दरबारहरू भएको छन्, भङ्गेरी दरबार र पुतली दरबारहरू रहेको ठाउँ र उपत्यकाको प्रमुख पहाडहरू चारवटा पहाडमध्ये प्रमुख पहाडको रूपमा रहेको र यहाँ विभिन्न समयमा हिउँहरू पर्ने समय पनि छन्। र अर्को कुरो नगरकोट ऐतिहासिक रूपमा देशको चाहिँ सीमाङ्कन गर्ने क्रममा जसले हामी आज नापी भन्छौँ, आफ्नो जग्गाको किताको नापी भन्छौँ, ती प्रारम्भिक चरणमै नगरकोटलाई केन्द्रबिन्दु बनाएर देशव्यापी रूपमा चाहिँ नापी गरेको इतिहास छ। त्यो पनि ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको छ। र नगरकोटमा जुन यो एस्ट्रोलोजी भनौँ, यो तारा अध्ययन गर्ने ठाउँ नै स्थापना भइसकेको छ। थुप्रै थुप्रै चिज छ जसले गर्दा नगरकोटलाई अझ उचाइमा पुर्याउन सक्ने पर्यटन प्रवर्धनका कुराहरू थुप्रै ऐतिहासिकहरू निर्माण भइसकेका छन्, इतिहासहरू छन्, ताजै छन्। ती कुरालाई हामीले चाहिँ पर्यटकको माझमा, आन्तरिक र बाह्य पर्यटकको माझमा लान सक्यो भने यसले निश्चय पनि नगरकोटको चाहिँ पर्यटन प्रवर्धनको र यस उचाइमा थप टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
ती सबै ऐतिहासिक धार्मिक कुराहरूलाई, भौगोलिक कुराहरूलाई क्यास गर्नको लागि ठ्याक्कै अब यो नगरकोट भ्रमण वर्ष 2082 अन्तर्गत के के गरिराख्नु भएको छ?
अहिले हामी, मैले अघि नै भने, अहिले हामी आन्तरिक तयारीमा छौँ। के गर्ने कसरी गर्ने भन्ने हामी आन्तरिक तयारीमा छौँ। एउटा
यसलाई अब नगरपालिकाले पनि एउटा अपनत्व ग्रहण गरेर यो हाम्रो पालिकाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनेर त भनिरहेको अवस्था छ। तर ठ्याक्कै देखिने गरी नहुँदाखेरि कता कता यो घोषणाको लागि मात्र घोषणा भएको हो कि भन्ने पनि छ नि, होइन?
होइन, त्यसो होइन। यो नगरकोट भ्रमण वर्ष 2082 एउटा हाम्रो सिङ्गो चाँगुनारायण नगरपालिकाको एउटा चाहिँ महत्त्वपूर्ण योजना हो, जुन 11औँ नगरसभाबाट यसलाई अनुमोदन गरेर जुन मेरो आफ्नै संयोजकत्वमा कार्यदल समिति पनि गठन गरिसकेको अवस्था छ र कार्यदलले आफ्नो कार्यक्रमहरू गरिरहेका छौँ। गत वर्ष मात्रै, यो चालु आर्थिक वर्षमा मात्रै चाँगुनारायण नगरपालिकाले पर्यटन भ्रमण वर्ष 2082 पूर्वाधार तयारी भनेर 1 करोड विनियोजन गरेका छौँ। त्यो 1 करोडबाट हामीले नगरकोटका विभिन्न ठाउँमा हामीले पूर्वाधारहरू निर्माणको थालनी गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, जसअनुसार अत्यन्तै जीर्ण अवस्थामा रहेको हाम्रो नगरकोट होटल क्षेत्रको सडकहरू पनि यही आर्थिक वर्षमा बन्दैछन्। हामीले नगरकोट महामञ्जुश्री चोकमा अब हामीले नेवारी फल्चाहरू बनायौँ, जसले गर्दा यहाँको जातीय कलाको पनि एउटा संरक्षण, सम्वर्धन र अरूलाई जानकारी दिलाउने कुरो भएको छ। यसमा नेपाल पर्यटन बोर्डले सहकार्य गरेको छ। प्रवर्धनहरू, प्रचार प्रसारहरू गरिरहेका छौँ। अहिले हामीले स्टिकरहरू बनाएर अहिले देशव्यापी रूपमा हामीले चाहिँ स्टिकरहरू टाँस्ने अभियान थालेका छौँ। जो नगरकोटबाट विभिन्न ठाउँमा घुम्न जाने साथी इष्टमित्र हुन्छन्, सबैलाई हामी स्टिकर दिएर पठाउँछौँ। उहाँहरूले ठाउँ ठाउँमा देशव्यापी रूपमा प्रचार गरिरहेका छन् र अन्तर्राष्ट्रिय रूपमा नगरपालिकाको तर्फबाट विभिन्न निकायमा भनौँ न अब मेयर साहब, उपमेयर साहब अथवा आधिकारिक व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय भ्रमणमा जाने क्रममा पनि हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2082 हुँदैछ है भन्ने किसिमले त्यहाँका विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई, पदाधिकारीज्यूहरूलाई, विदेशी पाहुनाहरूलाई हामीले विभिन्न ठाउँमा चाहिँ निमन्त्रणा समेत दिइसकेका छौँ।
यसरी अब तपाईँहरूले गरिराख्नु भएको छ थुप्रै प्रचार प्रसारका कामहरू, प्रतिक्रिया चाहिँ कस्तो आइरहेको पाउनु भएको छ?
हजुर, यो एकदमै सराहनीय कार्य, प्रशंसनीय कार्य भनेर हामीले चाहिँ यो किसिमले प्रोत्साहन दिइरहेको अवस्था छ। तर यद्यपि यसलाई चाहिँ साँच्चीकै उपलब्धिमूलक परिणाममुखी बनाउने कर्तव्य हाम्रो हो र परिणाममुखी बनाउन हामी लागिरहेका छौँ। नगरकोटलाई यो भ्रमण वर्ष 2082ले हामीले के लागेको छ भन्दाखेरि बाटो र माटोको विकासले मात्रै समृद्ध नगरकोट हुन सक्दैन। यसलाई नगरकोट अत्यन्तै स्थापित पर्यटकीय क्षेत्र हो। यसलाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि झकझगाओस्, पूर्वाधार निर्माणलाई झकझगाओस्। अहिलेसम्म भनौँ न नगरकोटमा खासै शौचालयहरू छैन, पार्कहरू छैन, हेर्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, होइन, एक ठाउँमा राम्रो गरेर खाने ठाउँ राम्रोसँग छैन, जे गर्नु पऱ्यो हामी होटलभित्रमा छिर्नुपर्ने अवस्था छ। यहाँको भौगोलिक अवस्था अत्यन्तै गाह्रो छ, मनोरम दृश्यले पनि अत्यन्तै रमाइलो छ। तर त्यहाँ चाहिँ पूर्वाधार निर्माणको लागि हामीलाई अत्यन्तै अभाव छ, बजेटको अभाव छ, समन्वयको अभाव छ। यी यावत कुरा भइसकेपछि मलाई जहाँसम्म लाग्छ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई नैतिक दबाब पुग्छ कि भन्ने हामीलाई आशा लागेको छ। जुन 2 वर्षभित्र बनिराख्नु पर्ने सडक आज 10 वर्षसम्म बनिसकेको छैन, जम्मा 18-19 किलोमिटर, यो त हामीलाई दुर्भाग्य कुरा हो। तर यस्ता महत्त्वाकांक्षी योजना कार्यक्रमहरूले यस्ता पूर्वाधार निर्माणमा चाहिँ अलिक सरकारले पक्षलाई अलिक दायित्व र जिम्मेवारी बढाउँछ कि भन्ने त्यो पनि एउटा हाम्रो चाहिँ आशा पनि हो।
नगरकोट अब विशुद्ध भक्तपुरमा मात्र पर्दैन, यो अब यहाँ काभ्रे पनि छ, काठमाडौँ पनि छ, त्यसलाई पनि यो भ्रमण वर्षले छुन्छ होला नि।
अवश्य अब हामीले यसैको सेरोफेरोको लागि भ्रमण वर्ष 2082 नै मध्यनजर गर्दै हामीले चाँगुनारायण नगरपालिका, मण्डनदेवपुर नगरपालिका, शङ्खरापुर नगरपालिका र बनेपा नगरपालिका बिचमा पनि हामी धेरै पटक छलफल गऱ्यौँ, कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। र अहिले सीमाङ्कनको दृष्टिकोणले काठमाडौँ, भक्तपुर र काभ्रे जिल्लाको तिनवटा जिल्लाले छुनेछ र चारवटा नगरपालिकाले छुन्छौँ। र हामी एकअर्का बिचमा सीमाङ्कनलाई निर्कुल गरेर यो चाहिँ मेरो क्षेत्र, यो कसको क्षेत्र पर्छ भनेर निर्क्योल गर्ने र सामूहिक रूपमा लगानी गर्ने, सामूहिक रूपमा बेनिफिसियरी पनि सेयरिङ गर्ने भन्ने उद्देश्यले मण्डनदेवपुर नगरपालिकाका आदरणीय नगर प्रमुख टोकबहादुर वाइबाजीकोमा अध्यक्षतामा कार्यदल पनि बनाएका छौँ। आज सङ्घीय सरकारको प्रतिनिधि मार्फत हामीले सीमाङ्कन पनि सम्पन्न गरिसकेका छौँ। वर्तमान वस्तुस्थिति कस्तो अवस्थामा छ भन्ने कुराहरूले त्यो अवस्थामा हामीले चाहिँ सीमाङ्कन निर्कुल गरिसकेका छौँ र यसलाई कार्यान्वयनका लागि सङ्घीय सरकारमा पहल गर्नको लागि हामी अन्तिम तयारीमा जुटेका छौँ। र प्रत्येक नगरपालिकाले यसलाई चाहिँ अब सीमाङ्कन गर्ने, यसलाई चाहिँ मास्टर प्लानहरू बनाउने भने जनही नगरपालिकाहरू 10-10 लाख विनियोजन गरेर पनि अगाडि बढिसकेको अवस्था छ। अब हामी चाँडै अब सीमाङ्कन डिक्लेयर भइसकेपछि मास्टर प्लान बनाउँछौँ। ती मास्टर प्लान मध्यनजर गर्दै नगरकोटको पर्यटकीय पूर्वाधार हामी निर्माण गर्ने लागि परेका छौँ, जसले गर्दा यी चारैवटा नगरपालिकाले आफ्नो अपनत्व र स्वामित्व लिएर लगानी गर्ने भनेर लागिरहनु भएको छ मेयर साहबजीहरू पनि।
यसलाई सफल बनाउनको लागि पक्कै पनि वडा कार्यालय, नगरपालिका एक्लैकोले मात्र पुग्दैन। यसको लागि तपाईँहरूले समन्वय सहकार्य को कोसँग गरिराख्नु भएको छ?
अब निश्चय पनि हामीले चाँगुनारायण नगरपालिकाको सिफारिसमा, अनुरोधमा भनौँ, चाँगुनारायण नगरपालिकाले 11 नगरसभाबाट पास गर्यो। यसलाई निश्चित रूपमा यसलाई राम्रोसँग प्रतिफल निकाल्नलाई हामीले नगरकोट नालदुम पर्यटन विकास समिति, होटल व्यवसायी नगरकोट, सञ्चारकर्मी, नेपाल पर्यटन बोर्ड, हामीले पर्यटनसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेका छौँ। सबैले चाहिँ अत्यन्तै राम्रो कार्य भनिरहनु भएको छ। हामीले चाहिँ प्रोत्साहन पनि गरिरहनु भएको छ। निकट भविष्यमा हामी सबैले सरकारवालासँग राखेर चिन्तन गरेका छौँ।
र यसलाई कसरी अगाडि बढ्न सक्छ भन्ने विषय हामी लागिरहेका छौँ।
अब नगरकोट यो एउटा चाँगुनारायण नगरपालिकाको एउटा महत्त्वपूर्ण ठाउँ, तर भौगोलिक हिसाबले अलिकति विकट भएको ठाउँ।
हजुर,
यस हिसाबले यहाँको जुन 9वटा वडाहरू रहेका छन्, यो 9वटा वडामध्ये 1 नम्बर वडासम्मको मानिसहरूलाई यहाँसम्म ल्याउने, 9 नम्बर वडासम्मको मानिसहरूलाई यहाँसम्म ल्याउनको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
मैले अघि भने यो भ्रमण वर्ष 2082 को उद्देश्य यो मात्र नगरकोटको प्रवर्धन गर्ने उद्देश्य मात्र होइन।
होइन हो।
हामीले भनिरहेका छौँ आज नगरकोटमा जति विदेशी आउँछन् ती विदेशी चाँगुनारायण मन्दिर जाँदैनन्। चाँगुनारायण मन्दिरमा आउने विदेशी जो नगरकोटमा आउँदैनन्। चाँगुनारायण नगरपालिकाको पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ यी दुई ठाउँ छ। यहाँ नगरकोटमा आउने पर्यटक आज वडा नम्बर 9 ताथलीमा पुगोस्, वडा नम्बर 1 दुवाकोटमा पुगोस्, यावत प्रत्येक 9 वडामा पुगोस् भन्ने हाम्रो चाहना छ। र यसको लागि चाहिँ यो भ्रमण वर्ष 2082 ले के गर्न सक्छ र कसरी हामीले दृष्टि उद्देश्य लिएका छौँ भने यी नगरकोटमा आउने पर्यटक हाम्रो सम्पूर्ण वडामा चाहिँ जान सक्ने वातावरण हामीले सिर्जना तयार गर्न खोजेका छौँ, जसले त्यस वडाभित्र रहेका प्राकृतिक, ऐतिहासिक, पौराणिक दृष्टिकोणले महत्त्वपूर्ण राख्ने सम्पदाहरूको चाहिँ मार्केटिङ गर्ने, बजारीकरण गर्ने, त्यहाँ व्यवस्थापन गर्ने, अब त्यसलाई निर्माणमा जोड दिने, दिइसकेपछि यो सिङ्गो चाँगुनारायण नगरपालिकाभरि नै पर्यटनको चाहिँ चलायमान बनाउने हामीले उद्देश्य लिएका छौँ। र अहिलेको सन्दर्भमा नगरकोटमा आउने प्रत्येक वडाका बासिन्दाहरू नगरकोटमा सजिलैसँग आउने सक्ने वातावरण छ। र सँगसँगै चाँगुनारायण नगरपालिकाले चाँगुनारायण फास्ट ट्र्याक भन्ने एकदम विशेष महत्त्वपूर्णका साथ लिएका छौँ। यसलाई प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको अवस्था छ। अहिले हामी चाँगुनारायण फास्ट ट्र्याकलाई हामीले चाँगुनारायण मार्ग भनेर हामीले चाहिँ नामाकरण गरेका छौँ, जसले वडा नम्बर 1 देखि 9 नम्बरसम्म छुन्छ। यो निर्माण भइसकेपछि सायद आर्थिक वर्ष 81-82 भित्र सम्पन्न हुनसक्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो भयो भने हरेक वडाका बासिन्दाहरूलाई सहज ढङ्गले चाहिँ जस एक वडाबाट अर्को वडामा जानलाई सजिलो हुन्छ जस्तो हामी विश्वास लिएका छौँ।
हुन्छ, यो अब नगरकोट भ्रमण वर्ष पक्कै पनि हाम्रो सिङ्गो चाँगुनारायणवासीहरूको हर्षोल्लासको वर्ष बन्नुपर्छ। त्यसको लागि तपाईँहरूले जुन अगुवाई गरिराख्नु भएको छ, यो अगुवाईको लागि हामी आफै पनि तपाईँहरूप्रति कृतज्ञ छौँ। अन्तिममा यो अब भ्रमण वर्ष अब चाहिँ थोरै समय मात्र बाँकी छ, जम्मा एक वर्षको यो समयमा अब चाहिँ प्रत्येक दिनमा नगरकोट भ्रमण वर्ष 2082 सफल पारौँ भन्ने किसिमबाट नलागेको अवस्थामा यो हामीले सोचेअनुसार नहुन सक्छ। यसको लागि तपाईँहरूले थप योजना पनि बनाउनु भएको होला, थप योजना पनि सुनाउन।
ठिक छ। यो यसो अब सबभन्दा पहिला नगरकोट भ्रमण 2082 पार्नु हाम्रो आन्तरिक तयारी छँदैछ। यसको सञ्चारकर्मीको विशेष महत्त्वको भूमिका रहन्छ, जुन तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले नगरकोट प्रमोसनमा सहयोग गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसलाई अब हामी स्पिडले अब हामी दिनादिनमा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यसको लागि हामी तयारी गर्ने सन्दर्भमा हामीले आगामी दसैँमा नगरकोट चङ्गाचेट गर्न गइरहेका छौँ। यसले पनि हामीले तयारीको लागि ठुलो पुग्छ। सँगसँगै हामीले चाहिँ सिङ्गो चाँगुनारायण पर्यटन तथा कृषि मेलाको पनि अवधारणा अगाडि सारेका छौँ, जसले गर्दा सिङ्गो चाँगुनारायणवासीले नै यसमा जोड्छ र यसले चाहिँ एकअर्कामा पुग्छ भन्ने हामी विश्वास लिएका छौँ। सँगसँगै अब विभिन्न तयारीहरू गर्ने क्रममा विभिन्न लाइन एजेन्सीहरूसँग छलफल गर्ने, अगाडि बढ्ने, यातायात, स्थानीय बासिन्दा, उपभोक्ता, अब सहकारी, सरकारवाला सबैसँग हामीले चाहिँ 2 महिनाभित्र हामीले चाहिँ यो सरकारवाला सबैसँग वस्तु के भन्छ भित्रभित्र गएर हामी मिटिङ राखेर भेला गरेर यसको महत्त्व यो है, यसको आवश्यकता यो है, तपाईँको जिम्मेवारी यो है भन्ने किसिमले राखेर हामीले भ्रमण वर्ष अवधिभरिमा प्रत्येक महिनाको एउटा कार्यक्रम नगरकोटमा गर्ने, जसले हामी वैशाखदेखि लिएर चैतसम्मलाई प्रत्येक महिनामा विभिन्न नगरकोटका सम्बन्धित क्षेत्रमा फेदीदेखि लिएर हाम्रा भित्रभित्र बस्ती गैरी गाउँ, बेसीटोल, लामा गाउँ, बाख्री गाउँ लगायत सबै ठाउँमा कार्यक्रम गर्ने हामीले तयारी गरेका छौँ। त्यो किसिमले हामीले चयन गरेका छौँ कार्यक्रमहरू पनि। र यसै सेरोफेरोमा सिङ्गो चाँगुनारायण नगरपालिकाभरि कार्यक्रम गर्नलाई हामीले अन्य वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गरेका छौँ। दुवाकोट, झाउखेल, छालिङ भनौँ, यता बाइसोरी, ताथली, सुडाल, जहाँ जहाँ पनि हुनसक्छ सम्भावना भएको ठाउँमा त्यो क्षेत्रमा सेरोफेरो बनाएर चाँगुनारायण व्यापी नै यसलाई चाहिँ हर्षोल्लासको रूपमा मनाउने अपेक्षा लिएका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you sir.